मिनासान ओहायो गोजाइमास। आज पनि स्वागत छ हजुरहरूलाई हाम्रो अर्को एउटा नयाँ भिडियोमा। र आज चाहिँ हामी लेसन 6 को ग्रामर पढ्न गइरहेका छौँ है। लेसन 6 को ग्रामर पढ्नुभन्दा अगाडि चाहिँ दुई चारवटा मिनिङ हेरौँ, अनि त्यसपछि हामी ग्रामर स्टार्ट गर्नेछौँ है। ताबेमास भनेको खानु, के हो त? खानु। नोमिमास भनेको पिउनु। सुइमास भनेको तान्नु, यो चाहिँ चुरोटमा मात्र युज हुन्छ है। सुइमास भनेको तान्नु। अनि हाताराकी मास भनेको काम गर्नु। बेन्क्योसीमास भनेको अध्ययन गर्नु। ओहारीमास भनेको सकाउनु। ल, आजको लेसनमा चाहिँ हामीले यति मात्र मिनिङ पढ्नेछौँ, त्यसैले सबैजनाले ध्यान दिएर हेर्नु होला है त। हामी आज चाहिँ यति नै मिनिङको इर्दगिर्द घुमेर चाहिँ ग्रामर गर्नेछौँ है। सो अब चाहिँ हामी ग्रामर स्टार्ट गरौँ ल। सो अब चाहिँ हामी ग्रामर पढ्नेछौँ है त। र हाम्रो ग्रामरको यो लेसनमा सबभन्दा सुरुमा पढ्नुपर्ने भनेको ओ पार्टिकल। कुन पार्टिकल त? ओ पार्टिकल। ल, यो ओ पार्टिकलको मिनिङ चाहिँ चाहिँ हुन्छ। के हुन्छ? चाहिँ हुन्छ। ओ पार्टिकललाई अब्जेक्ट मेकर भन्छ। के भन्छ त? ओ पार्टिकललाई अब्जेक्ट मेकर भन्छ है। हामी सँगै अर्को नि कम्पेयर गरौँ है त। हामीले लेसन 1 मा वा पार्टिकल पनि पढेको थियो। वा पार्टिकलको मिनिङ पनि के थियो? चाहिँ थियो। वा पार्टिकल हामीले के भनेको थियो? सब्जेक्ट मेकर भनेको थियो। के भनेको थियो त? सब्जेक्ट मेकर भनेको थियो। ल, ओ पार्टिकल अब्जेक्ट मेकर, यसको मिनिङ चाहिँ हुन्छ। र वा पार्टिकल भनेको सब्जेक्ट मेकर, यसको मिनिङ पनि चाहिँ नै हुन्छ। अब कुन कुन कन्डिसनमा लाउने है त? ल, ओ पार्टिकल लाग्ने कन्डिसन पहिलो भनेको एक्सन भर्बमा। केमा त? एक्सन भर्बमा। केही काम भइरहेको बेलामा हामीले के लगाउँछौँ? ओ पार्टिकल लाउँछौँ है। वा पार्टिकल भनेको एक्सन भर्ब बाहेककोमा लगाइन्छ। ल, अब हामी अर्को कुरा हेरौँ है त। मैले पहिले भने है अब्जेक्ट मेकर भने है। ल, अब्जेक्ट मेकर भनेपछि कुनै पनि सेन्टेन्सको, यो के हो त? सेन्टेन्स। सेन्टेन्सको इन्डिङको मिनिङ भन्दा अगाडि, कुन मिनिङ भन्दा अगाडि? इन्डिङको मिनिङ भन्दा अगाडि ओ पार्टिकलको प्रयोग गरिन्छ। इन्डिङ मिनिङ भन्नाले के आउँछ? मासवाला मिनिङ आउँछ। किन? मास आउने बित्तिकै सेन्टेन्स इन्ड हुन्छ है। सो मासवाला मिनिङको अगाडि जहिले पनि के आउँछ त? ओ पार्टिकल आउँछ। त्यसैले ओ पार्टिकल प्लस जहिले पनि के हुन्छ? अब्जेक्ट हुन्छ। अब्जेक्ट भने के हो? इन्डिङ हो। त्यसैले यसलाई के भन्यो? अब्जेक्ट मेकर भन्यो। त्यसपछि वा पार्टिकल के हेरौँ है त। यो चाहिँ सेन्टेन्सको स्टार्टिङमा आउँछ। यो सेन्टेन्सको स्टार्टमा आउँछ। यो सेन्टेन्स स्टार्ट भयो, यहाँ आएर इन्ड भयो। यहाँनिर चाहिँ लाउनु पर्यो भने हामी के लाग्यो? वा लाग्यो। र इन्डमा चाहिँ लाउनु पर्दाखेरि हामीले के लाग्यो? ओ लाग्यो है। यो जहिले पनि केसँग आउँछ? सब्जेक्ट प्लस वा हुन्छ। यो ओ प्लस अब्जेक्ट हुन्छ, यो चाहिँ सब्जेक्ट प्लस वा हुन्छ है। यो दुईटा बिचको डिफरेन्स भनेको यति हो। यदि मासवाला मिनिङसँग चाहिँ लाउनु पर्यो भने ओ लाग्छ, र मास बिनाको मिनिङसँग चाहिँ लाउनु पर्यो भने वा लाग्छ। ल, अब इक्जाम्पल हेरौँ है त। वातासिवा भनेको म चाहिँ, सन्देशु देश भनेको म चाहिँ सन्देश हो। यहाँ हेर त, सब्जेक्ट प्लस वा आयो है। अनि त्यो पछि बल्ल अरू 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 गएर प्लस अब्जेक्ट भयो नि त। हो, वा पार्टिकल चाहिँ कुन बेला लाग्यो? सब्जेक्टसँग लाग्यो। अब यसमा हेर है त, किन सुसी ओ ताबेमासिता। किन भने के हो? हिजो। सुसी भनेको सुसी नै भयो, ओ भनेको चाहिँ, ताबेमासिता भनेको खाएको थिएँ। यहाँ हेर त, मासवाला मिनिङ आएको छ है, र यहाँ के आयो? ओ पार्टिकल आयो। अर्को के छ?
सब्जेक्ट प्लस मिनिङ आयो, त्यो पछि के आएको छ? ओ पार्टिकल आयो, ताबे मासिता भनेर अब्जेक्ट आएको छ है। हेर्नु त, अब्जेक्टसँग ओ पार्टिकल आयो, सब्जेक्टसँग वा पार्टिकल आयो है। यो भनेको हाम्रो सबभन्दा सुरुमा पढ्नुपर्ने कुरा कुनको? लेसन 6 को। यो भनेको सुरुको ग्रामर भयो। अब त्यसपछि अर्कोमा जाउँ। हामीले भर्खर के पढ्यो? ओ पार्टिकल पढ्यो। अनि ओ पार्टिकलसँग हामीले वा पार्टिकलको नि कम्पेयर गर्यो, कुन कन्डिसनमा ओ, कुन कन्डिसनमा वा भनेर है। अब हामीले नेक्स्ट पढ्ने भनेको मासेन्का। के त? मासेन्का पढ्ने। मासेन्का भनेको चाहिँ मासवाला मिनिङ। के वाला त? मासवाला मिनिङ को पछाडि, मासवाला मिनिङको पछाडिको मास हटाउने। के हटाउने त? मास हटाउने। अनि के लगाउने? मासेन्का लगाउने। ल, मासवाला मिनिङको पछाडिको मास हटाउने अनि मासेन्का लगाउने। यदि यस्तो गर्ने हो भने यसले केही चिज गर्ने होइन भनेर जनाउँछ। के जनाउँछ त? केही चिज गर्ने होइन भनेर जनाउँछ। इक्जाम्पल हेरौँ है त। ताबेमास भनेको खानु। अब के हुन्छ? ताबे मासेन्का भनेको खाने होइन, अनि प्रश्न चिन्ह, खाने होइन। अनि त्यसपछि के छ? नोमी मास भनेको के हो? पिउनु। अब नोमी मासेन्काले के हुन्छ? नोमी मासेन्काले पिउने होइन भन्ने जनाउँछ है। त्यसै गरी बेन्क्योसी मास भनेको के हो? अध्ययन गर्नु। बेन्क्योसी मास अध्ययन गर्नु। अब बेन्क्योसी मासेन्काले के हुन्छ? बेन्क्योसी मासेन्काले अध्ययन गर्ने होइन भन्ने जनाउँछ है। के जनाउँछ त? अध्ययन गर्ने होइन भन्ने जनाउँछ। यति कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो है। यदि हामीले कसैलाई ए यो चिज गर्ने होइन, त्यो चिज गर्ने होइन भनेर सोध्नु पर्दाखेरि, प्रश्न बनाउनु पर्दाखेरि के युज भयो त? मासेन्का युज भयो। कसरी युज भयो भन्दाखेरि यहाँको मास हटाउने अनि मासेन्का थपिदिने। खानुको खाने होइन, गर्नुको गर्ने होइन, पिउनुको पिउने होइन, पढ्नेको पढ्ने होइन भयो, जानुको जाने होइन, आउनुको आउने होइन भन्ने हुन्छ है। यति कुरा ध्यान दिउँ। अब हामी नेक्स्टमा लाग्नेछौँ है त। सो अब नेक्स्ट पढ्दाखेरि मास्यौका भन्ने पढ्छौँ। के पढ्छौँ त? मास्यौका। ल, अब हामी नेक्स्ट पढ्दैछौँ है त। नेक्स्टमा हाम्रो आएको छ मास्यो। के छ? मास्यो। मास्यो भनेको केही चिज गरौँ। के हो त? केही चिज गरौँ भन्नु पर्दाखेरि मास्यो आउँछ है। यसले चाहिँ एक वचनलाई बहुवचन बनाउँछ। के गर्छ त? एक वचनलाई बहुवचन बनाउँछ। अब इक्जाम्पल हेरौँ है त। ताबेमास भनेको खानु। अब ताबेमासको के हुन्छ? ताबे मास्यो भनेको खाउँ। ल हेरौँ, ताबेमास भनेको म एक्लै खाना खाइरहेको छु, के हुन्छ? ताबेमास हुन्छ। तर मसँग कोही साथी छ, उसलाई पनि ओइ खाने होइन भन्नु सोध्नु पर्यो, अथवा सँगै खाऊँ भन्नु पर्यो। के हो? ताबेमास्यो, खाउँ न त। हो, यसमा के भयो? यो एक वचन भयो। के भयो त? यो एक वचन भयो, यो बहुवचन भयो है। यहाँ एकजनाको मात्र कुरा भइरहेछ भने यहाँ कतिजनाको कुरा हो? एक वा एकभन्दा बढीको कुरा हो। ल, ताबेमासको ताबेमास्यो भयो। अब नोमीमास भने के हो? पिउनु। नोमीमासको के हो? नोमी मास्यो। नोमी मास्यो भने के हो? पियौँ है। त्यसै गरी हामी काम गर्यो, हामी थाक्यो, अब हामी के गर्छौँ? आराम गर्छौँ। आराम गर्नुलाई के भन्छ? यासुमी मास हो। यासुमी मास भने के हो? आराम गर्नु। अब यासुमी मासको मास हटाएर के हो?
यासुमी अनि मास्यो, आराम गरौँ। ल, केही चिज गरौँ भन्ने भएन त, खानुको खाउँ, पिउनुको पियौँ, अनि आराम गर्नुको आराम गरौँ। ल, यति भनेको हाम्रो लेसन 6 को ग्रामर हो है। ल, अब चाहिँ हामी इक्जाम्पलतिर जाउँ है त। वातासी वा पानो ताबेमास भनेको छ है। यो चाहिँ हाम्रो सबै ओ पार्टिकलको इक्जाम्पल हो हैन। अब ओ पार्टिकलको सिद्धेपछि अरू अरू पार्टिकलको पनि हामी गर्नेछौँ है त। ल, वातासिवा भनेको म चाहिँ, पान भने ब्रेड, ताबेमास भने खान्छु। यहाँनिर किन चाहिँ लाएन भन्दाखेरि जापानिज भाषामा यदि कुनै सेन्टेन्समा दुई ठाउँमा चाहिँ लाएर त यहाँ वा लागेको छ, यहाँ ओ लागेको छ भने आफूले आफ्नो हिसाबले एउटा चाहिँ हटाउन मिल्छ। मैले सुरुमा चाहिँ कहाँ लगाएँ? यहाँ लगाएँ नि त। म चाहिँ ब्रेड खान्छु, यो सेन्टेन्स मिल्यो? मिल्यो। अथवा ट्रान्सलेट गर्दा म ब्रेड चाहिँ खान्छु, मैले अब चाहिँ कहाँको लगाएँ? पछाडिको लगाएँ। भन्नाले कुनै पनि सेन्टेन्समा यदि दुईटा चाहिँ आएको छ भने हामीले एउटा मात्र चाहिँ लाउने हो है, दुईटा चाहिँ लाउन पाइँदैन। अर्को चाहिँको सट्टामा केही पनि मिनिङ हुँदैन है त। ल, नेक्स्टमा हेरौँ है त। वातासी वा निकुतो यासाई ओ ताबेमास भनेको छ है। म चाहिँ मासु र भेजिटेबल खान्छु होइन त। के छ? खानेकुरामा तो पार्टिकलले र भन्छ भनेर मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। तपाईँहरूलाई ध्यान छ कि छैन थाहा छैन है। र खानेकुरा बाहेकको कुरा छ भनेदेखि चाहिँ त्यो पार्टिकलले सँग भन्छ, मान्छेहरूसँग के हुन्छ? सँग भन्ने बुझिन्छ। ल हेरौँ है त। वातासी वा भनेपछि यहाँ के हो? वा पार्टिकलको चाहिँ यहाँ लगायो भनेपछि पछाडिको यो यसको लाग्यो त? लागेन। के छ? निकुतो भनेको मासु र यासायो ताबेमास भनेको भेजिटेबल खान्छु। त्यसपछि रहेको छ अन्तिम वातासिवा भनेको म चाहिँ साक्का ओसिमास भनेको फुटबल खेल्छु। अब हेरौँ है त, हामीले के खाएको छ? पाउरोटी खाएको छ। पाउरोटी खानु एक्सन हो कि होइन? हो। पाउरोटी खानु पनि के हो? काम हो। यहाँनिर हाम्रो के खर्च भइरह? ऊर्जा खर्च भइरह। त्यसैले यसमा कुन पार्टिकल लाग्यो? ओ पार्टिकल। यसमा निकु र यासाई के गरेर खाएको छ। खानु के हो? फेरि पनि काम हो। यसमा के पार्टिकल लाग्यो? ओ पार्टिकल लाग्यो। अनि त्यसपछि फुटबल खेल्नु, फुटबल खेल्नु काम हो कि होइन? हो। त्यसैले कुन पार्टिकल लाग्यो? ओ पार्टिकल लाग्यो है। यसरी नै बुझ्न सक्यो। अथवा हेर्नु त, ओ पार्टिकलको पछाडि यहाँ मासवाला मिनिङ आएको छ। हेर्नु त, सबैमा मास आएको छ है। हो, यो मास आएको भएर यसमा के पार्टिकल लाग्यो? ओ पार्टिकल लाग्यो होइन त। यी अब्जेक्टसँग जहिले पनि ओ पार्टिकल लाग्छ। हामीले चाहिँ यसरी बुझौँ है त। ल, ओ पार्टिकलको लागि अहिलेलाई इक्जाम्पल चाहिँ यति नै है त। ल, अब चाहिँ हामी अर्को इक्जाम्पलमा जाउँ है त। ल, अब चाहिँ हामी मासेन्का भन्नेको इक्जाम्पल गरौँ है। अघि चाहिँ हामीले ओ पार्टिकलको गरेको थियौँ, अब चाहिँ हामी के गर्छौँ त? मासेन्काको गर्छौँ है। ल, इस्योनी भनेको सँगै, यदि मिनिङ पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा छ है, इस्योनी भनेको सँगै। क्योतो भनेको जापानको एउटा सहरको नाम हो। के हो त? सहरको नाम हो। र यो चाहिँ जापानको पुरानो राजधानी पनि हो है। क्योतो ए इकिमासेन्का भनेको सँगै क्योतोतिर जाने होइन भने है। अब कतिजनालाई लाग्छ सर अघि भर्खर भने होइन मास फर्मको अगाडि त ओ पार्टिकल लाग्छ भन्नुभएको थियो है। हो, यो कन्डिसनमा के छ? यो भन्दा अगाडिको लेसनमा मैले के भनेको छु? प्लेस प्लस के त? ठाउँ प्लस पछाडि इकिमास, किमास र खाएरीमास आएको छ भने के हुन्छ? बिचमा ए पार्टिकल हुन्छ। त्यसरी यहाँ कुन पार्टिकल लाग्यो? ए पार्टिकल लाग्यो। यसको मिनिङ के भयो? सँगै क्योतोतिर जाने होइन भन्ने भयो। के भयो त? सँगै क्योतोतिर जाने होइन। त्यसपछि दोस्रो इक्जाम्पल हेरौँ है। इस्योनी भने फेरि पनि सँगै भयो है। ओहानामी हो सीमासेन्का भनेको छ है। ओहानामी भने के हो? चेरीको फुल झरेको हेर्नु हो है। भन्नाले चेरीको फुल झरेको के हो त? हेर्नु हो। चेरीको फुल झरेको हेर्नु। अनि सीमास भने के हो? गर्नु है। चेरीको फुल झरेको हेर्नु गर्नुहुन्छ? हुँदैन हो। त्यो कन्डिसनमा के भयो? चेरीको फुल झरेको हेर्न जाने होइन भयो। के भयो त? हेर्न जाने होइन भयो। ल, के छ? इस्योनी ओहानामी ओ सीमासेन्का भनेको सँगै चेरीको फुल झरेको हेर्न जाने होइन। यो एउटा चाहिँ अपवादको रूपमा राखे नि हुन्छ है। ओहानामी ओ सीमास भनेको चाहिँ चेरीको फुल झरेको हेर्नु भनेर बुझ्नु, नभए हेर्नुलाई जहिले पनि हामीले मिमास भन्छौँ। के भन्छौँ त? मिमास भन्छौँ। त्यसपछि अर्को के छ? इस्योनी भनेको सँगै, ओच्या भनेको ग्रिन टी, ओ नोमी मासेन्का भनेको पिउने होइन, सँगै चाहिँ ग्रिन टी पिउने होइन भनेर सोध्यो। भन्नाले हेर्नु त, हामीले केही चिज गर्ने होइन भनेर प्रश्न बनाउँदा के लगायो त? मासेन्का लगायो। के लगायो? मासेन्का। हेर्न जाने होइन, जाने होइन, पिउने होइन भन्ने भयो है। ल, यति भनेको हाम्रो मासेन्का फर्मको इक्जाम्पल हो है। यो चाहिँ अलिकति सजिलो छ। ल, अब यसपछि हामी मास्यो भन्नेको पढ्नेछौँ। ल, अब चाहिँ हामी मास्योको इक्जाम्पल हेरौँ है त। ल, अघि मैले के भनेको थिएँ? मास्यो भनेको एक वचनलाई बहुवचन गर्दा लाउने। जस्तै आसोकोदे यासुमी मास्यो भनेको त्यहाँ आराम गरौँ अथवा उ त्यहाँ बिदा बसौँ। के छ? हामी बिदा बस्नुपर्छ, तर के छ? साथीसँग छ, अब उ त्यहाँनिर चौतारा छ भने हामी के भन्छौँ? त्यो चौतारामा गएर बसौँ न भन्छौँ नि बिदा हो। त्यो कन्डिसनमा के हुन्छ? आसोकोदे यासुमी मास्यो हुन्छ है। त्यसपछि के छ? सेकुदो ए इकिमास्यो भनेको, सेकुदो भनेको के हो? क्यान्टिन। सेकुदो ए भन्ने बित्तिकै तिर, इकिमास्यो भनेको के हो त? जाउँ भयो के। म एक्लै गएँ भने के हुन्छ? सेकुदो ए इकिमास हुन्छ भन्नाले क्यान्टिन जान्छु हुन्छ। तर सेकुदो ए इकिमास्यो भनेको मसँग अर्को मान्छे छ, मैले उसलाई के नि, ल सँगै जाउँ न त भने है। यसमा के भयो? सेकुदो ए इकिमास्यो, क्यान्टिनतिर जाउँ भयो। त्यसपछि सान्जिनी आइमास्यो भनेको 3 बजे भेटौँ। के गरौँ त? भेटौँ। म यदि कसैलाई 3 बजे भेट्छु भने के हुन्छ? सान्जिनी आइमास हुन्छ। तर मसँग कोही छैन, हामी दुईजना गएर अरूलाई भेट्छौँ भने के हुन्छ? सान्जिनी आइमास्यो, 3 बजे चाहिँ भेटौँ है भन्ने हुन्छ। हो, यो भनेको चाहिँ मास्यो फर्मको इक्जाम्पल हो। र आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि हामी भोलि भेट्नेछौँ। त्यसैले मिनासान आरिगतो गोजाइमास र सबैजनाले लाइक, सेयर र सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। हस् त, बाई बाई।